हेलो नमस्कार विद्यार्थी भाइ बहिनीहरू, आज चाहिँ हामीहरू यो पाठ 10 महत्तम समावर्तक र लघुत्तम समावर्तक पढ्नका लागि उपस्थित भएका छौँ। यो महत्तम समावर्तकलाई हाइएस्ट कमन फ्याक्टर र लघुत्तम समावर्तकलाई लोएस्ट कमन मल्टिपल भन्छन् है। यदि च्यानलमा नयाँ हुनुहुन्छ भने पहिला सब्सक्राइब गरिहाल्नुहोस्, साथसाथै बेल आइकन दबाउन नबिर्सिनुहोस् भन्ने अनुरोध गर्दै आजको यो विषयवस्तुतिर अगाडि बढौँ है। ल हेर्नुहोस् त, अब लघुत्तम पछि पढ्छौँ। यहाँनिर आज हामी छलफल गर्ने भनेको महत्तम समावर्तकको बारेमा हो, हाइएस्ट कमन फ्याक्टर, जसलाई छोटकरीमा मस, महत्तम समावर्तकलाई नै मस भन्छन्, अथवा यसलाई हाइएस्ट कमन फ्याक्टरलाई एचसिएफ भनेर अथवा एचसिएफ पनि भन्ने गर्छन्। एचसिएफले पनि यो जनाइन्छ। दिएका अभिव्यञ्जकहरूको साझा गुणनखण्डलाई नै तिनीहरूको मस भन्छ। जति पनि त्यहाँ अभिव्यञ्जक दिएका छन् त्यसमा जो साझा गुणनखण्डहरू हुन्छन् तिनीहरू नै के हो त, ती साझा गुणनखण्डहरूको गुणनफल चाहिँ है, गुणनफललाई नै हामी मस भन्ने गर्छौँ। दिएको अभिव्यञ्जकहरूका अन्य साझा गुणनखण्ड नभएकाले मस बराबर 1 हुन्छ, ठिक छ। या दिएका अभिव्यञ्जकहरूका अभिव्यञ्जकहरूमा साझा गुणनखण्ड नभएमा मस 1 हुन्छ भनेर यसरी भाषा मिलाउन ठिक छ। दिएका अभिव्यञ्जकहरूमा साझा गुणनखण्ड नभएमा मस चाहिँ के हुन्छ, 1 हुन्छ भनेर यहाँनिर जान्नु पर्यो। अभ्यास 10.1 मा हेर्नुहोस् त, कमा के भनेको छ, एकको कमा विजय अभिव्यञ्जकहरूको मस भन्नाले के बुझिन्छ, यहाँनिर लेखिसकेका छौँ, यहीबाट यहाँ लेख्ने, यहाँनिर डेफिनेसन लेख्नु होला। खमा कस्तो अवस्थामा विजय अभिव्यञ्जकको मान, कस्तो अवस्थामा विजय अभिव्यञ्जकको मस 1 हुन्छ, कस्तो अवस्थामा साझा गुणनखण्ड नभएको अवस्थामा मस 1 हुन्छ, यही कुरा यहाँनिर लेख्नु होला। बुझ्दै हुनुहुन्छ, साझा गुणनखण्ड नभएको अवस्था। अभिव्यञ्जकहरू यो 4x गमा चाहिँ है 4x cube plus र 4x cube into y into 3z cube, 3 into z cube है को साझा गुणनखण्डको गुणनफल कति हुन्छ। यिनी दुईटामा साझा गुणनखण्ड के छन्, छैनन्, भनेपछि साझा गुणनखण्डको गुणनफल कति हुन्छ, 1। बुझ्नुभएको होइन? त्यसैले यसमा मस चाहिँ है यिनीहरूको साझा गुणनखण्ड छैनन्, त्यसैले साझा गुणनखण्डको गुणनफल 1 हुन्छ भनेर लेख्नु होला है। यसमा 1 हुन्छ भनेर लेख। यति कुरा चाहिँ मैले यहाँनिर लेखाएन, यो लेख्न सक्नुहुन्छ है। ल 2 नम्बर प्रश्न हेर्नुहोस् त, तल दिएका अभिव्यञ्जकहरूको महत्तम समावर्त अर्थात् महत्तम समावर्तक अथवा मस पत्ता लगाउनुहोस् भनेर भनेको छ। कमा यो छ हेर्नुहोस् त, एक्स प्लस वाइको होल स्क्वायर। त्यसैले कको समाधानमा पहिलो अभिव्यञ्जक के छ, एक्स प्लस वाइको होल स्क्वायर। एक्स प्लस वाइको होल स्क्वायर भनेको के हो, एक्स प्लस वाई एकचोटि, फेरि एक्स प्लस वाई दुईचोटि, यही त हो होल स्क्वायर भनेको। यसलाई यसरी ओपन गरेँ। दोस्रो अभिव्यञ्जक के छ यहाँनिर भन्नुहोस्, यो छ x plus y x minus y। अब यसमा साझा गुणनखण्ड हेर्ने हो, साझा गुणनखण्ड हेर्ने, के हेर्ने हो, साझा गुणनखण्ड। साझा गुणनखण्ड के छ, साझा गुणनखण्ड x plus y x plus y हो, साझा गुणनखण्ड एक्स प्लस वाई छ। साझा गुणनखण्ड नै मस हो, त्यसैले मस बराबर पनि के हुने भयो त, एक्स प्लस वाई हुने भयो। यो कुरा बुझिराख्नु भयो होला है, बुझिराख्दै हुनुहुन्छ होला, यो त्यस्तो खासै अप्ठ्यारो छैन। अब खमा जाउँ है। खमा हेर्नुहोस् त, दोस्रो अभिव्यञ्जक के छ, यहाँनिर हेर्नुहोस् है, पहिलो अभिव्यञ्जक x minus y, x minus y, त्यसपछि एक्स स्क्वायर X square plus x y, x into y plus y square, x minus y है। यहाँ चाहिँ अब यो के हो भन्नुहोस् त, यो यसलाई चाहिँ हामी कसरी चाहिँ लेख्न सक्छौँ, ध्यान दिएर हेर्नु होला। अब यसलाई हामी त्यस्तो खासै ओपन गर्न सक्दैनौँ जस्तो लाग्छ मलाई चाहिँ है। यसमा हामीले त्यस्तो खासै गर्नुपर्ने चाहिँ छैन जस्तो लाग्छ। ल, त्यही भएर यसमा केही नगरौँ, यही हो है। अनि दोस्रो अभिव्यञ्जक पनि हेरौँ। दोस्रो अभिव्यञ्जक के छ? दोस्रो अभिव्यञ्जक ऊ त्यहाँ हेर्नुहोस् त, x square plus xy plus y square, अर्को x square minus xy plus y square. अब हेर्नुहोस् साझा यो र यो मात्रै हो, x square plus xy plus x square plus x into y plus y square नै हाम्रो के हुन जान्छ, मस हुन जान्छ। घ ग यो ख को ख पछि अब हामी गमा जाउँ है। गमा के छ? 2x minus 3y, त्यसपछि अर्को के छ? 4x square plus 6xy plus 9y square है। अब यसलाई चाहिँ यसो गरौँ, यसलाई यसो गर्न पाइयो नि, यसकै अगाडि गर्छु पहिला। ल, 2x minus 3y खण्ड बनाउँ त होइन, खण्ड बनाउन पाइन्छ कि पाइँदैन? पाइँदैन है। के छ यसमा? 2x ल ठिकै छ, यसमा सिधै आन्सर आइरहेछ, त्यसमा हेर्नुपर्ने धेरै के छैन, खण्ड नगर्ने, यो गरेर पनि काम छैन नि त होइन, यसमा केही हुँदैन होइन। त्यसैले दोस्रो अभिव्यञ्जक के छ? 4x into y, 4x into y, 2x minus 3y, 2x plus 3y, यो र यो साझा छन्, त्यसैले मस पनि यही हुन जान्छ। गको चाहिँ यो ग, घमा चाहिँ हेरौँ के छ घमा। अब घमा हेर्नुहोस् त, 4a cube b a minus b a, ल र दोस्रो अभिव्यञ्जक चाहिँ के छ? 16a square b square a plus 2b a plus b minus 1। सबभन्दा पहिला त यसलाई टुक्र्याउनु पर्यो अझै होइन, के गर्नु पर्यो? 4 into 4, 4 into 4 गर्नु पर्यो। ए स्क्वायर छँदैछ, बी स्क्वायर छँदैछ, ए प्लस 2b पनि छ, ए प्लस बी माइनस 1 पनि छँदैछ। अब के गर्ने भन्दाखेरि यहाँ 4, यहाँ 4, 4 साझा, यहाँ ए स्क्वायर छ क्युब छ भनेपछि स्क्वायर चाहिँ साझा आउने नै भयो। यहाँ बी स्क्वायर छ, यहाँ बी मात्रै छ भने बी साझा आउने भयो, स्क्वायर आउँदैन, यहाँ दिएछ यो यता आउने हो है। अनि यो यहाँ छैन, अनि यो चाहिँ छ यहाँ, भनेपछि ए प्लस बी माइनस 1, यही नै यसको आन्सर हुन जान्छ। मसँग पनि यही 4a square into b ब्राकेटमा ए प्लस बी माइनस 1। यसरी चाहिँ हामीहरूले यसलाई पनि यता गर्न सक्छौँ। ल 3 नम्बरको हेर्नुहोस् त, दिएका बीजीय अभिव्यञ्जकको मौसा पत्ता लगाउनुहोस् भनेको छ, यसको समाधान गरौँ। यहाँ भन्ने पहिलो अभिव्यञ्जक है equal to A square minus AB। के साझा आयो यहाँनिर? ए साझा आयो, ए माइनस बी। दोस्रो अभिव्यञ्जक A cube b minus a square। ल ए स्क्वायर कमन आयो, यहाँ क्युब छ यहाँ स्क्वायर छ नि, स्क्वायर त कमन आउने भयो। बी यहाँ बी स्क्वायर छ भने बी नै आयो, यहाँ के बच्यो ए बच्यो, माइनस यहाँ ए स्क्वायर कमन आयो, बी मध्ये एउटा बी कमन आयो भने एउटा बी बच्यो। अब साझा गुणनखण्ड, साझा गुणनखण्ड, साझा गुणनखण्ड के छ? साझा गुणनखण्ड ए एउटा ए यहाँ एउटा यहाँ, यहाँ पनि छ, ए एउटा भइहाल्यो, ए माइनस बी पनि छ, ए माइनस बी पनि छ। त्यसैले म स पनि के हुन्छ त? म स पनि a into a minus b, यसको म स यति हुन आउँछ है। बुझ्नुहुन्छ होला। ल खको हेर्नुहोस् त, पहिलो अभिव्यञ्जक के छ? 3x square plus 9x, साझा के आयो? 3x पनि आयो, 3 र एक्स यहाँ कमन आउँदा एउटा एक्स मात्रै बच्यो, प्लस एक्स कमन आयो, 3 को भाग 9मा 3 पल्ट गर्छ। दोस्रो अभिव्यञ्जक, दोस्रो अभिव्यञ्जक equal to 7x plus 21, 7 common x plus 3, बुझ्नुभयो। अब यहाँनिर साझा गुणनखण्ड हेर्ने हो हामीले, के हेर्ने हो? साझा गुणनखण्ड के छ? साझा गुणनखण्ड यसमा एक्स प्लस 3, भनेपछि म स पनि के हुनु गयो त? X plus 3, x plus 3 हाम्रो म स पनि यहाँनिर हुन जान्छ। ल यहाँनिर गमा पहिलो अभिव्यञ्जक के छ? ए क्युब प्लस 1। अब यसलाई ए क्युब प्लस 1 को क्युब गर्न पाइयो पाएन? यो के जस्तै बन्यो भन्नुहोस् त? A cube plus b cube जस्तै बन्यो। यसलाई a plus b a square minus ab plus b square, यसको फर्मुला यही हुन्छ होइन। यस्तै लेखौँ त के हुन्छ? ए प्लस बी भन्नाले ए प्लस 1 भयो, ए प्लस 1, ए स्क्वायर भन्नाले ए स्क्वायर भयो, माइनस ए बी, बी भनेको 1 हो, 1 नलेखे पनि भयो, प्लस बी स्क्वायर भने 1 को स्क्वायर 1 को स्क्वायर 1 हुन्छ। ल यसरी लेखेँ मैले, पहिलो अभिव्यञ्जक यो भयो। दोस्रो अभिव्यञ्जक चाहिँ के छ यहाँनिर? ए को पावर 4 प्लस ए स्क्वायर, यसलाई चाहिँ यसरी लेखेँ मैले, ए स्क्वायरको पनि स्क्वायर ए नै हो नि होइन, ठिकै छ, प्लस ए स्क्वायर, बुझ्नुभयो नि, ए स्क्वायर त छँदैछ। यसलाई चाहिँ अब हामी कुन तरिकाले गर्ने भन्दाखेरि ध्यान दिएर हेर्नु होला है। प्लस 1, अब यसलाई एउटा सूत्र लगाउँ, हेर्नुहोस् त, यो ए स्क्वायर प्लस बी स्क्वायरको सूत्र हुन्छ, हामीलाई प्लसमा चाहियो, अब त्यसरी ए प्लस बीको whole square minus 2ab है, त्यो सूत्र हुन्छ भने यो सूत्रले आउँदै आउँदैन एकचोटि हेरौँ त। ए प्लस बीको होल स्क्वायर, ए भन्नाले ए स्क्वायर, बी भन्नाले यो प्लस ए को होल स्क्वायर है, माइनस 2, यो गरेर त भएन, यो गरेर भएन है, यो गरेर भएन भने यस्तो गरौँ, यो र यो गरौँ, 1 को स्क्वायर यहाँ गरौँ है, यो र यो यसलाई बनाउँ त, हो कि होइन, यसलाई यसरी गरौँ, प्लस 1 को स्क्वायर प्लस ए स्क्वायर है। यसलाई गर्दा के भयो, यस्तै ल्याउनु पर्छ, A plus B A plus A square plus 1 हो। फेरि पनि ए प्लस 1 त आएन, आयो त आएन है। के चाहिँ हुन्छ, ल ठिकै छ, यसो गरौँ, यसो गरौँ है, यो ठिक छ। अनि त्यहाँ माइनस टू ए भन्नाले यो ए स्क्वायर, बी भन्नाले 1 हो, नलेखे पनि भयो, plus A square equal to यहाँ ए स्क्वायर प्लस 1, यो घटाउँदाखेरि टु ए स्क्वायरबाट ए स्क्वायर त माइनस ए स्क्वायर भयो हो, यसको होल स्क्वायर है, यो चाहिँ होल स्क्वायर यहाँनिर, यो पनि होल स्क्वायर, यो होल स्क्वायर छ नि। यो अब A square minus B square जस्तै भयो, के हुन्छ ए स्क्वायर माइनस बी स्क्वायरको सूत्र, A square minus B square सूत्र के हुन्छ, A plus B A minus B यही हुन्छ। ए भन्नाले यो A square plus 1 A minus B भन्नाले यो A square A minus B A है, A minus B A plus B भन्नाले A square plus 1 plus A। ल यसरी चाहिँ हामीहरूले जान्नु पर्यो। अब साझा गुणनखण्ड चाहिँ के छ? यो छ, यो हो नि, यो A square minus minus A plus 1 यो छ, A square minus A plus 1। त्यसैले मस पनि यही हुन जान्छ। यसमा हामीले यता गरेका लगभग जम्मै खण्डीकरणहरू चाहिँ जान्नुपर्छन्, नजानेपछि हुँदैन, खण्डीकरणहरू चाहिँ जान्नुपर्छन् है। ल यहाँनिर ध्यान दिएर हेर्नु होला, यो पहिलो अभिव्यञ्जक के छ? X 8x cube plus 27 y cube. 8 भनेको कतिको क्युब हो? 2 को। एक्स क्युब त छँदैछ, त्यसैले 2x को होल क्युब गर्न पाइयो कि पाइएन? पाइयो। 2 को क्युब 8, एक्स क्युब छँदैछ, प्लस 27 भनेको कति क्युब हो? 3 को, वाइ छँदैछ को होल क्युब। बुझ्दै हुनुहुन्छ है। अब हेर्नुहोस् त, यो के जस्तै बन्यो? ए, यो चाहिँ है A cube plus B cube जस्तै बन्यो, A cube plus B cube जस्तै बन्यो। के हुन्छ formula? A plus B A square minus AB plus B square हुन्छ, हुँदैन? हुन्छ है। भनेपछि हामी ए प्लस बी भन्नाले यो प्लस यो 2x plus 3y A plus B, A square भन्नाले के? ए स्क्वायर भन्नाले यसको स्क्वायर, 2 को स्क्वायर कति हुन्छ? 4, एक्स स्क्वायर चाहिँ एक्स स्क्वायर भइहाल्यो, माइनस एबी भन्नाले यो इन्टु यो 2 गुणा 3 6, एक्सले वाइलाई गुणन गर्दा x y plus y square, y भनेको यो 3y को स्क्वायर गर्दा 3 को स्क्वायर 9, वाइ स्क्वायर त वाइ स्क्वायर, यो भइहाल्यो है। अब यहाँनिर दोस्रो अभिव्यञ्जक चाहिँ हामीहरूले यहाँनिर अर्को अभिव्यञ्जक चाहिँ कति छ हेर्नु पर्यो है। के छ? 16x को power 4 plus 36 x square y square plus 81 वाइको पावर 4। ल 16 भनेको कतिको स्क्वायर हो? 4 को हो है, 4 को हो, सबैमा कमन त छैन। यो यस्तो बन्न जान्छ, एकैछिन हेर्नु होला। यसमा पनि एउटा हामीले यस्तो खण्डीकरण सिकेका छौँ है, नत्र ल ठिकै छ, नत्र यसलाई यस्तो गर्न पाइन्छ नि है। 4x को होल पावर 2 गर्न पाइयो कि पाइएन? पाइयो है। यहाँ स्क्वायर पनि 4x स्क्वायरको होल पावर 2, 4 को स्क्वायर 16, एक्सको पावर 2 इन्टु 2 4 प्लस 36, यो यसलाई अगाडि ल्याउँ, 9 4 को 4 ठिकै होइन, 9 को 9 इन्टु why को होल स्क्वायर गरौँ न, 9 को स्क्वायर 9 गुणा 9 9 9 81 भयो है। अनि वाइको पावर 4 ठिक छ, यो भइहाल्यो, प्लस कति छ? 36 एक्स स्क्वायर why. अब यहाँनिर फेरि यो के जस्तै भयो, ए स्क्वायर प्लस बी, यो हेर्नुहोस् त A square plus B square जस्तै भयो। फर्मुला के लगाउँ? ए प्लस बीको होल स्क्वायर माइनस 2ab लगाउँ, 2ab लगाउँ है। ए स्क्वायर भन्नाले ए प्लस बी भन्नाले 4x plus 9y को whole square, 4x square है, यो 4x square 4x square 9y square है को होल स्क्वायर माइनस 2a भन्नाले यो 4x square be भन्नाले 9y square, अनि प्लस कति छँदैछ? 36 x square y square छँदैछ।
अब हेर्नुहोस् है, यहाँबाट एउटा स्टेप के गरौँ, थपौँ 4x square plus 9y square को होल स्क्वायर है, 9y को होल स्क्वायर। अब के हुन्छ ध्यान दिनु होला है, यहाँनिर चाहिँ गुणन गरौँ, यसले यसलाई गुणन गर्दाखेरि तपाईँको 36, 36 दुना 72 x square into y square plus 36 x square y square। ल यो चाहिँ 4x square plus 9y square को होल, अब घटाउँदा कति बच्यो, minus 36 x square y square है, योबाटै घटाउँदा। अब यो भनेको फेरि 4x square plus 9y square को होल स्क्वायर, यो भनेको माइनस कति हो, 6, 6 को square 36 x square y square त भइहाल्यो होइन। अब यो a plus b a minus b जस्तै हुने भयो, यो पुरै a square minus b square. Formula के हुन्छ, ए प्लस बी, ए भन्नाले 4x square plus 9 square a minus b भन्नाले 6xy, a minus b a plus b 4x square plus 9y square a minus b भन्नाले 6xy। अब हेर्नुहोस् त, यो अलिकति मिलाएर लेखौँ भने 4x square यो minus 6xy plus 9y square यो हुन्छ, अनि 4x square यो अगाडि लेखौँ 6xy plus 9y square। अब हेर्नुहोस् यो र यो साझा गुणनखण्ड, म स बराबर के लेखिदिने भने यहाँ डाइरेक्टै लेखिदिएँ साझा गुणनखण्ड के हो, साझा गुणनखण्ड हो। के छ साझा गुणनखण्ड? यही छ 4x square minus 6xy plus 9y square। यो चाहिँ साझा गुणनखण्ड दुईटैमा यही यसको मस पनि हुन जान्छ है। ल अब यो प्रश्न हेर्नुहोस् त, नौमा पहिलो अभिव्यञ्जक के छ हाम्रो, m cube plus 1 plus 2m square plus 2m छ। यसमा हामी के गरौँ भन्दाखेरि m cube plus 1 को क्युब गर्न पाइयो, प्लस 2m common आयो, खालि यहाँ m बच्यो प्लस 1 बच्यो। यहाँ चाहिँ सूत्र लाग्यो a cube plus b क्युबको सूत्र के हुन्छ, a plus b a square minus ab plus b square हुन्छ, हो होइन। भनेपछि के हुने भयो भन्नुहोस् त, यो यसपछि है ध्यान दिनु होला, ए प्लस बी भन्नाले m plus 1, a square भन्नाले m square minus ab भन्नाले m into 1 हो, 1 नलेखे पनि भयो, प्लस एम स्क्वायर भने 1 को स्क्वायर 1 हुने भयो, plus 2 into m into m plus 1, m plus 1 m plus 1 यहाँ पनि छ, के m plus 1 साझा आयो, यहाँ के बच्यो m square minus m plus 1 यहाँ बच्यो, प्लस 2m यहाँ बच्यो। अब हेर्नुहोस् m plus 1 यहाँ छँदैछ, यहाँ m square योबाट यो घट्दा कति भयो, माइनस प्लस m भयो, प्लस 1 पनि छ यहाँनिर। अब योभन्दा बढी गर्न सकिँदैन। अब दोस्रो अभिव्यञ्जक इक्वल टु के छ दोस्रो अभिव्यञ्जक यहाँ m cube minus 1, यसलाई के गर्न पाइन्छ भन्नुहोस् त, m cube minus 1 को क्युब। यहाँनिर यस्तो हुने हो, यहाँ माइनस हुँदाखेरि यहाँ माइनस हुन्छ, यहाँ चाहिँ प्लस हुन्छ, त्यही हो है फर्मुला त। ए भन्नाले हो, बी भन्नाले हो, ए माइनस बी भन्नाले m minus 1, a square भन्नाले m square plus AB भन्नाले m into 1 एमै भयो, प्लस बी स्क्वायर 1 को स्क्वायर 1 भयो। बुझ्दै हुनुहुन्छ? यहाँ हेर्नुहोस् त एम माइनस, अब साझा गुणनखण्ड के होला, मसँग भनेको साझा गुणनखण्ड, साझा गुणनखण्ड m square plus m plus 1 ए यसको मस हुन जान्छ। मस भनेकै के हो त साझा गुणनखण्ड हो। ल पहिलो अभिव्यञ्जक, यसमा कमन चाहिँ 8 छँदै। अब कमन चाहिँ हेर्नुहोस् त, यहाँ एक्स स्क्वायर, यहाँ क्युब, यहाँ 4 छ भने एक्स स्क्वायर त कमन आउने भयो। यहाँ कति बच्यो? 6 एक्स स्क्वायर, 4 मध्ये 2 साझा आयो, यहाँ 2 साझा आयो, एक्स बच्यो, माइनस 2 एक्स स्क्वायर साझा आइसकेको छ त, यति बच्यो। अब खण्ड बनाउँ, 6ले 2लाई गुणन गर्दा 12 हुन्छ है। 12का गुणनखण्ड के होला? 6 एक्स स्क्वायर भइहाल्यो। 12का गुणनखण्ड के होला? 6 4 होइन, 4, 4 एक्स र 3 एक्स, 4 र 3 हुन्छन्, एक्स दुईटी लेख्नु पऱ्यो। अब माइनस एक्स ल्याउनु पर्ने हो होइन। माइनस एक्स ल्याउनका लागि के गर्नु पर्यो? यसको चिन्ह प्लस, यसको चिन्ह माइनस, किन ठुलो चिन्ह माइनस, बुझ्दै हुनुहुन्छ है। अब यहाँ के भयो? 8 एक्स स्क्वायर कमन ल्याउँ, अब कमन ल्याउँ है। एक्स कमन आयो, एक्स होइन, 2 एक्स कमन आयो होइन। यहाँ कति बच्यो? 3 एक्स कमन आयो, एक्स पनि बच्यो, माइनस 2, 3 एक्स माइनस 2, केही साझा छैन, 1, 3 एक्स माइनस 2। अब यो के भयो? 8 x square, 3 x minus 2, 3 x minus 2 common, अनि 2 एक्स प्लस 1 बच्यो यहाँनिर, यो 2 एक्स प्लस 1। अब यसलाई 2 इन्टु 2 इन्टु 2 गर्ने, यहाँ एक्स स्क्वायर छँदैछ, यहाँ अरू के छ? 3 एक्स माइनस 2, यहाँ 2 एक्स प्लस 1 छँदैछ। दोस्रो अभिव्यञ्जकमा के छ हेर्नुहोस् त, 12 इन्टु 2 एक्सको पावर 6 प्लस 3 एक्सको पावर 5 प्लस एक्सको पावर 4 होइन। 12 छँदैछ, यहाँ हेर्नुहोस् एक्सको पावर 4 छ, यहाँ 5 छ, यहाँ 6 छ, एक्सको पावर 4 त साझा आयो कमसेकम। साझा आएपछि अरू के बच्यो? यहाँ 2 एक्स स्क्वायर बच्यो, 4 साझा आएछ, यहाँ 3 एक्स मात्रै बच्यो, प्लस यहाँ एक्सको पावर 4 साझा छ, के बचेन 12 एक्सको पावर 4, अनि यहाँ पनि 2 x square plus 2 into 1 2, 2का खण्डहरू के के हुन्छ? 2 x plus x, 2 एक्समा एक्स जोड्दा 3 एक्स भइहाल्यो, प्लस 1, 12 एक्सको पावर 4। फेरि हामीले फ्याक्टराइजेसन गर्नु के भन्छ, कमन ल्याउनु पर्यो। 2 यी दुइटामा साझा, 2 र एक्स साझा छ, 2 एक्स साझा, यहाँ एक्स बच्यो, प्लस केही बचेन 1, प्लस केही छैन 1, एक्स प्लस 1। ल 12का खण्डहरू पनि बनाऊ, 2 इन्टु 2 इन्टु 3, केही चाहिँ भयो, 2 इन्टु 2 इन्टु 3, 2 दुना 4, यहाँ 12, इन्टु एक्सको पावर 2 इन्टु एक्सको पावर 2 गर्न पाइयो नि एक्सको पावर 4लाई। अब यहाँ साझा हेर्नुहोस् त, एक्स प्लस 1 साझा आयो र 2 एक्स प्लस 1 बस्यो। साझा गुणनखण्डहरू के के छन्? मसँग भनेको साझा गुणनखण्ड हो। साझा गुणनखण्ड यहाँ 2 इन्टु 2 2, 2 इन्टु 3 छैन, एक्स स्क्वायर एक्स स्क्वायर, अरू के छ? एक्स प्लस 1 यहाँ छैन, 2 x plus 2 x plus 1 भनेको 4 भइहाल्यो, गुणन गर्दा एक्स स्क्वायर भइहाल्यो, 2 एक्स प्लस 1 त हुने नै भयो, 4 एक्स स्क्वायर। र हाम्रो चाहिँ के भयो भन्नुहोस् त, त्यसपछि 2 एक्स प्लस 1 यहाँनिर हुन आउँछ। ल 6 नम्बरमा हेर्नुहोस् त, पहिलो अभिव्यञ्जक यहाँ यस्तो दिएको छ। यसमा चाहिँ यसो गरौँ, ए स्क्वायर प्लस यसलाई चाहिँ मैले 2 बीको होल स्क्वायर लेखेँ, गर्न पाइन्छ? पाइन्छ है। हेर्नुहोस् त यो यस्तो यस्तै देखिरहेको छ, हेर्नुहोस् त यो ए स्क्वायर यहाँ बी स्क्वायर, यहाँ के भइदिएको भए 2 एबी भइदिएको भए, यहाँनिर प्लस भइदिएको भए के हुन्थ्यो? ए प्लस बीको होल स्क्वायरको सूत्र हुन्थ्यो कि हुने थिएन? हुन्थ्यो। त्यसैले ए यो बी हो, माने मैले ए र बी हो, बिचमा 2 एबी हुन्छ, के हुन्छ? 2 ए भन्नाले ए स्क्वायर, ए नै भयो, ए बी भन्नाले यो बी हो, के छ यहाँनिर? 2 बी छ, 2 बी बिचमा प्लस चिन्ह है, बिचमा यहाँनिर मैले प्लस यो त छँदैछ है। अब हेर्नुहोस्, यो हेर्नुहोस् त, यो ठिकै छ, 2 इन्टु 2 4 एबी छँदैछ, यो भइहाल्यो, माइनस सी स्क्वायर पनि छ।
यो के जस्तै बन्यो, यो जस्तै बन्यो। यसलाई के लेख्न सकिन्छ? ए प्लस बी को होल स्क्वायर, ए यो बी, ए यो बी हो, ए प्लस बी हो भनेको टु बी को होल स्क्वायर माइनस यो सी स्क्वायर हो। त्यसो हो भने अब यो के हुने भयो? ए स्क्वायर माइनस बी स्क्वायरको फर्मुला के हुन्छ? ए भनेको यो plus B, A minus B भन्नाले ए यो भइहाल्यो माइनस बी। बुझिराख्नु भएको छ? त्यसपछि अर्को अभिव्यञ्जक के छ? ए को power 2 minus 4 B square plus AC minus 2 BC minus 2 BC। अब हेर्नुहोस् है, ए स्क्वायर हो माइनस यसलाई के लेख्न सकिन्छ? टु बीको होल स्क्वायर गर्न पाइयो नि, प्लस यहाँ सी कमन आयो, सी कमन आयो के बच्यो? ए माइनस टु बी बच्यो होइन। यो A square minus B square जस्तै भने के हुन्छ formula? A plus B A minus B, A minus B भन्नाले two B plus C into, हेर्नुहोस् त ए माइनस टु बी यहाँ पनि छ, यहाँ पनि के साझा आयो? ए माइनस टु बी साझा आयो, यहाँ के बच्यो? A plus two B plus C बच्यो। अब साझा गुणनखण्डहरू के छन् हेरौँ है। साझा गुणनखण्डहरू मस भनेको साझा गुणनखण्ड यो र यो साझा छ, अरू त केही छैन। A plus two B plus C, A plus two B plus C चाहिँ त्यसको आन्सर हुन जान्छ है। ल हेर्नुहोस् त, जमा चाहिँ पहिलो अभिव्यञ्जक यो छ, यसमा के गर्न पाइन्छ? एक्स स्क्वायरको पावर 2 प्लस टु वाई स्क्वायरको पावर 2 गर्न पाइयो नि, पावर फोरै त हुने हो, टूको स्क्वायर फोरै त हुने हो, यसको पावर पनि टू छ, दुई दुई चार हुने हो, दुई गुणा दुई चार। अब हेर्नुहोस् त यहाँनिर ध्यान दिएर हेर्नु होला, यसमा चाहिँ फर्मुला लाग्ने भयो ए स्क्वायर प्लस बी स्क्वायरको सूत्र के हुन्छ? ए प्लस बीको whole square minus two AB, यही हो। भनेपछि ए भनेको के छ? एक्स स्क्वायर प्लस बी भनेपछि के छ? टु वाई स्क्वायरको होल स्क्वायर माइनस टु ए भन्नाले के छ? एक्स स्क्वायर, बी भन्नाले के छ? Two Y square. अब हेर्नु x square plus two y स्क्वायरको whole square minus, हेर्नुहोस् त यो कति भयो? Four x square y square भयो, हो कि होइन? त्यसो हो भने यो x square plus two y स्क्वायरको whole square त हुने नै भयो। यसलाई चाहिँ के लेख्न सकिन्छ? टु एक्स वाईको होल स्क्वायर, यो टूको स्क्वायर फोर हो, यो दुइटा त स्क्वायर छँदैछ। अब यो A square minus B square जस्तै भयो, ए स्क्वायर माइनस बी स्क्वायरको सूत्र के हुन्छ? A plus B A minus B. A भन्नाले यो x square plus two y square A plus B भन्नाले यो ए माइनस बी भन्नाले x square plus two y square minus two x y, A minus B भइहाल्यो। यति हो यसमा गर्ने। अब दोस्रो अभिव्यञ्जक के छ यहाँ हेर्नुहोस् त, दोस्रो अभिव्यञ्जक यहाँ लेखेँ मैले, two x cube y plus four x y cube plus four x square y square, two four two भनेपछि टू साझा आइहाल्छ, एक्स अनि एउटा एक्स रहेछ यहाँ, एक्स कमन आयो, वाइ वाइ भयो, why common common आयो, टू कमन आइसक्यो, एक्स एउटा कमन आयो, एक्स स्क्वायर बच्यो, why common आइसक्यो, प्लस टू कमन छ त दुईको भाग चारमा दुईबाट जान्छ, एक्स साझा आइसक्यो, why cube मध्ये वाइ साझा आयो, वाइ स्क्वायर टू टू भयो फोरमा, एक्स एउटा साझा आयो, वाइ पनि साझा आयो, एउटा बच्यो। अलिकति मिलाउँ, टु एक्स वाइ छँदैछ, यसलाई चाहिँ अगाडि लेखौँ है, एक्स स्क्वायर प्लस यो अगाडि लेखौँ two x y plus two y square. अब यो र यो साझा छ हो कि होइन? हो, ए यो मिलेकै रहेछ त हाम्रो, ल यो माथिकोमै मिलाएर रहेछ, ल यो छ नि यो र यो साझा हो कि होइन? के साझा? X square plus two y square plus two x y, यही नै यसको के हुन जान्छ? मस हुन जान्छ। ल झमा हेर्नुहोस् त, यो पहिलो अभिव्यञ्जक यो छ, यसमा के गर्न सकिन्छ हेर्नुहोस् त, एक्स स्क्वायर माइनस यो 24 होइन 25 भइदिएको भए 5को स्क्वायर लेख्ने थियौँ नि, हो कि होइन?
तर मैले लेखेँ नि 5 को स्क्वायर भनेको 25 हो, लेख्नुपर्ने कति हो? 24 हो, एउटा एक घटाइदिने यसमा, बुझ्नुभयो? अब हेर्नुहोस् त यो ए स्क्वायर यो बी स्क्वायर भयो, बिचमा यसमा के लेख्न सकिन्छ? 2a भने यो बी भनेको यो प्लस, बुझ्नुभयो नि? यहाँनिर गरेको काम बुझ्दै हुनुहुन्छ नि, यसरी गर्ने है। अनि यो हेर्नुहोस् 10 एक्सै भइहाल्यो, प्लस 6y minus 9y square त छँदैछ है। अब यो यति भनेको a square minus 2ab plus b square के को सूत्र हुन्छ? ए यो बी हो है, माइनस बीको होल स्क्वायर, ओपन गरेपछि यही हुने हो। माइनस यहाँ साझा ल्याउँ त, माइनस साझा ल्याउँदा के भयो? 1 यो प्लस भयो, माइनस 6y plus 9y square. अब यहाँ सेम छ यस्तै, यहाँ चाहिँ के गर्न सकिन्छ? 1 को स्क्वायर यसलाई 3y को होल स्क्वायर गर्न पाइन्छ कि पाइँदैन? पाइन्छ। त्यसो भने यो ए यो बी बिचमा के हुन्छ? 2a भन्नाले 1, बी भन्नाले 3y, 3 into 2 6 हुन्छ, वाइ छँदैछ। यसरी मिलाएर लेख्नु एक्स माइनस 5 को होल स्क्वायर माइनस यो फेरि हेर्नुहोस् a square minus 2ab plus b square भनेको ए माइनस यो बी भनेको 3y को होल स्क्वायर भन्यो। फेरि हेर्नुहोस् त यसलाई ए मान्नुहोस्, यो पुरैलाई ए मान्नुहोस्, ए स्क्वायर माइनस यो पुरैलाई बी मान्नुहोस्, b square, a square minus b square. सूत्र के हुन्छ? A plus b a minus b. A भनेको कति छ? यो x plus 5 x minus 5, a plus b भन्नाले 1 minus 3y, a plus b a minus b भन्नाले ए भन्नाले x minus 5 a minus b भन्नाले 1 माइनस 3y। बुझ्दै हुनुहुन्छ? अब के लेख्न सकिन्छ हेर्नुहोस् त, x plus x minus 5 plus हेर्नुहोस् त 1 माइनस 3y एउटा ब्राकेटमा, अर्को ब्राकेटमा x minus 5 x minus 5 minus यो माइनस भयो, यो चाहिँ प्लस हुन्छ किन बाहिरबाट माइनस छ नि, minus minus plus minus minus plus 3y। अब हेर्नुहोस् त के आयो पहिलो अभिव्यञ्जक चाहिँ, ध्यान दिएर हेर्नु होला। यी एक्स माइनस एक्स यसो गरौँ, योबाट गर्दा माइनस 4 भयो, माइनस 4 माइनस 3y। ल ऊ त्यहाँ एक्स यो जोड्दा कति भयो? माइनस 6 प्लस 3y। अलिकति मिलाएर लेख्ने हो भने यो x minus 3y plus माइनसै 4 हुन्छ है, अगाडि पछाडि मिलाएर त हो। अनि एक्स यो प्लस 3y minus 6, बुझ्दै हुनुहुन्छ? अनि दोस्रो अभिव्यञ्जक, दोस्रो अभिव्यञ्जक चाहिँ के छ यहाँनिर? X square plus 3xy minus 6x minus 6x है, ध्यान दिएर हेर्नु होला। यसमा के कमन ल्याउने? एक्स कमन ल्याउने, x plus 3y minus 6 त हो, यही त हो। अब साझा गुणनखण्ड के छ? यो ऊ त्यहाँनिर छ है, x plus 3y minus 6 यहाँ छ नि, यहाँ र यहाँ, ए यसको मसा हुन जान्छ। त्यसरी चाहिँ हामी यसलाई पनि गर्न सक्छौँ है। ल पहिलो अभिव्यञ्जक नियममा हेर्नुहोस् त, यसलाई अलिकति ध्यान दिनु होला। यो 1ले 1लाई मल्टिप्लाई गर्दा 1, 1ले माइनस वाइलाई गर्दा वाइ स्क्वायर, यसले यसलाई गर्दा माइनस एक्स स्क्वायर, यसले यसलाई गर्दा plus x square into y square plus 4xy छँदैछ। अब ध्यान दिएर हेर्नु होला है, के गरौँ भन्दाखेरि यहाँनिर चाहिँ हामीहरू कुन कुनलाई चाहिँ सँगै राखेर गर्न सकिन्छ भन्दाखेरि 2ab यो 1 प्लस यो चाहिँ है गर्न सकिन्छ नि, 1 गर्न सकिन्छ है, सकिन्छ तर यसलाई पनि 2xy plus 2xy गरौँ न, तर नसकिन सक्छ होइन। यसो गरौँ, अब 1 लेखौँ प्लस 2xy यहाँ आयो यो है, भने यहाँनिर यो चाहिँ लेखौँ एक्स स्क्वायर वाई स्क्वायर को होल स्क्वायर लेख्न पाइयो कि पाइएन? पाइयो। यो यहाँनिर 1 को स्क्वायर पनि गर्न पाइयो। ए स्क्वायर प्लस 2 ए भन्नाले यो, बी भन्नाले एक्स वाई लेखेकै छौँ, 1 नलेखे पनि हुन्छ है। अब हेर्नुहोस् त माइनस कमन लिएर यहाँ पनि त्यस्तै बनाऊ 1, यहाँनिर वाई स्क्वायर कमन ल्याउँ, यहाँनिर वाई स्क्वायर कमन ल्याएपछि के बच्यो यहाँ एक्स स्क्वायर है। एक्स स्क्वायर भनेपछि हेर्नुहोस् है 1 यो आइसक्यो, यो आयो, यो आयो भनेपछि यहाँनिर हामीले एउटा वाई स्क्वायर बच्यो, एउटा यो बच्यो माइनस 2xy, अर्को के बचेको छ एक्स स्क्वायर बचेको छ, माइनस एक्स स्क्वायर त प्लस हुने भयो, हो कि होइन? ल हेर्नुहोस् त ए स्क्वायर ए यो b, A square minus 2ab भन्नाले यो भइहाल्यो, ठिकै छ। यो पनि सूत्र भयो हेर्नुहोस् त, ए यो बी, ए भनेको 1, 1 प्लस बी भनेको वाई, ए प्लस बीको होल स्क्वायर माइनस यो भनेको ए, यो माइनस ए माइनस बीको, ए माइनस बी भन्नाले यो को होल स्क्वायर। अब A plus B A minus B लगाउँ, ए भन्नाले यो प्लस बी भन्नाले y minus x, A plus B A minus B, अनि अर्को ब्राकेटमा फेरि यो A 1 plus xy A minus B भन्नाले वाई माइनस एक्स, अनि 1 plus xy plus y minus x एउटा, अर्को ब्राकेटमा 1 plus xy minus y plus x है, मिलाएर अलिकति लेखौँ, 1 प्लस एक्सवाई, यो के छ मिलाउनु, त्यही त हो है, मिलाउनु जस्तो केही छैन, यही हुन्छ है। दोस्रो अभिव्यञ्जक के छ, दोस्रो अभिव्यञ्जक पनि हेरौँ है। दोस्रो अभिव्यञ्जकमा के गर्ने, दोस्रो अभिव्यञ्जक 1 minus 2x plus y minus x square plus x square है। अब सुरुकोबाट चाहिँ हामीले के गर्न सकिन्छ र अन्तिमबाट चाहिँ हामीले के गर्न सकिन्छ भन्ने चाहिँ हो है। 1 माइनस यो र यो 1 minus 2x plus x square. हेर्नुहोस् त यो 1लाई 1को स्क्वायर गर्न पाइयो, ए स्क्वायर माइनस 2 ए भन्नाले 1 नलेखे पनि भयो, बी भन्नाले 1 प्लस बी स्क्वायर छँदैछ, ए यो बी प्लस अब के के बचे, यो लेख्यौँ, यो लेख्यौँ र यो लेख्यौँ, यिनी दुईवटा बच्यो, वाइ कमन आयो, 1 बच्यो, माइनस यहाँ एक्स स्क्वायर। अब हेर्नुहोस् यो भएको A minus B 1 minus x, A minus बीको whole square plus y common आयो 1 minus x square, 1 minus x square भयो, बुझ्दै हुनुहुन्छ होला। अब यहाँनिर चाहिँ एउटा कुरा गर्नुपर्ने थियो, हामीले गरेनौँ है। यसमा चाहिँ योभन्दा यो त लेखेँ, यसमा यसो गर्न पाइन्थ्यो नि, 1को स्क्वायर एक्स स्क्वायर गर्न पाइयो इक्वल टु है, यहीँनिर लेखौँ न ल, 1 माइनस एक्सको whole square plus y 1 minus x a square minus b square के 1 minus x 1 plus x, यहाँ 1 माइनस एक्स साझा आयो है। के चाहिँ बच्यो भन्नुहोस् त? यहाँ 1 माइनस एक्स यहाँ बच्यो plus y into 1 plus x, y into 1 plus x, 1 minus x छँदैछ है। यहाँनिर हेर्नुहोस् त 1 minus x plus यो y plus xy। अब यो 1 माइनस एक्स यो जस्तै हुन्छ जस्तो लाग्छ मलाई, 1 plus xy xy minus y minus y छ, ओ होइन प्लस y छ, माइनस एक्स छ, माइनस। अब मस भनेको के हो? साझा गुणनखण्ड हो कि होइन? साझा गुणनखण्ड हो है। साझा गुणनखण्ड यही छ, अरू केही छैन, यो र यो। 1 plus xy 1 plus xy plus y minus x, यही यसको आन्सर हुन जान्छ। ल टमा चाहिँ यो छ है, 8x cube plus 1 है, 8x cube plus 1। अब यहाँ हामीले ए क्युब प्लस बी क्युबको सूत्र लाउने हो है, ध्यान दिनु होला। के हुन्छ सूत्र भन्नुहोस् त? 2a को whole cube plus a cube, के हुन्छ सूत्र? A plus b, 2a plus 1, a square भन्नाले 2 को स्क्वायर 4, ए स्क्वायर त भयो नै, ए स्क्वायर माइनस एबी भन्नाले 2, बी भन्नाले त 1 छ, प्लस बी स्क्वायर भने 1 को स्क्वायर 1। दोस्रो अभिव्यञ्जक चाहिँ के छ? 16 ए को power 4 minus 4a square plus 4a minus 1। अब यसमा साझा आउने सम्भावना मैले देखेन, साझा आउने सम्भावना देखेन है। त्यसैले यो चाहिँ यसको चाहिँ टको चाहिँ साझा आउनु पर्ने हो कि होइन ट चाहिँ हेर्नु है। अर्को कुरा यहाँनिर गर्नु त पाइने रहेछ। यहाँनिर हेर्नुहोस् त, यो के गर्न पाइन्छ? 16लाई कति? 4, 4 ए स्क्वायरको होल स्क्वायर, यहाँनिर 2a को whole square plus 4a minus 1। यहाँनिर के गर्न पाइयो? यो a square minus b square लाउन पाइयो हो। 4a square minus 2a, 4a square plus 2a plus, यहाँबाट पनि फाइदा त देखेन मैले, आएपछि त्यही हो हाम्रो कमन आउने 4a square minus 2a plus 1। त्यसको सूत्र लगाउनका लागि हामीले यहाँनिर एकैछिन है साझा ल्याएर हुन्छ कि एकछिन विचार त गरौँ। यी दुइटामा साझा के छ? 4a square साझा छ। 4a square साझा आएपछि यहाँनिर के हुन्छ? 4a square minus 1 plus 4a minus 1, यस्तो गर्न त पाइयो। यसो गर्दाखेरि पनि फेरि हामीले त्यो माथि त्योसित चाहिँ मिलाउन चाहिँ सकेनौँ है। त्यसो हो भने एउटा अरू ट्राई गरौँ है, यसमा चाहिँ अलिकति त्यही भयो, ट्राई गरौँ, नभए 1 हुन्छ यसको, 1 त नहोला, यही साझा हुन्छ भन्ने हो। ल यसो गरौँ, यो सूत्र लगाउँ, 4a 4a स्क्वायरको whole square minus 2a को whole square plus 4a minus 1। A square जस्तै ए स्क्वायर माइनस बी स्क्वायरको सूत्र के होला है? ए स्क्वायर माइनस बी स्क्वायर सूत्र के होला? ए माइनस बी को होल स्क्वायर त होला, हो कि होइन? यसको ओपन गर्दा के हुन्छ? A square minus 2ab plus b square हो। बुझ्नुभयो भएन? यो र होइन, यो भएन है, अझै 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 भएन जस्तो लाग्यो, एकैछिन। ल मैले जानेको भनेको यसको अन्तिम चाहिँ 16a को पावर 4 छँदैछ। यसो गरौँ, यसलाई चाहिँ ब्राकेटभित्र 4a square minus 4a plus 1, 16a को पावर 4 माइनस 2a को स्क्वायर इन्टु 2a, ए भन्नाले 2a 1 प्लस 1 को स्क्वायर। बुझ्नुभयो नि? यो यसलाई ए यसलाई बी मान्ने, ब्राकेट यसरी गर्न पाइन्छ है। यहाँनिर 16 4a स्क्वायरको होल स्क्वायर गरिराखौँ, माइनस यो के हो ए, यो बी, बी त माइनस भने ए माइनस बी को होल स्क्वायर। अब यो a square minus b square जस्तै भयो, ए प्लस बी भन्नाले यो ए प्लस बी है, ए भन्नाले यो ए स्क्वायर माइनस बी भन्नाले ए माइनस यो, तर यो चाहिँ प्लस। ल ठिक छ, ए माइनस बी भन्नाले माइनस, ठिक छ। त्यसो हो भने यहाँ साझा मस भनेको साझा गुणनखण्ड है, मस। ल यसले अलिकति चाहिँ हामीलाई टाइम दियो। साझा गुणनखण्ड है, साझा गुणनखण्ड, साझा गुणनखण्ड यो यहाँ र यहाँ सेम मिले जस्तो छ हो। 4a square minus 2a plus 1, यो चाहिँ यसको साझा गुणनखण्ड हुन्छ है, र मस पनि हुन्छ। ल यसको अन्तिम प्रश्न ठमा हेर्नुहोस् त, यो पहिलो अभिव्यञ्जक 2a cube साझा ल्याउँ त, 2 र एमा 2a होइन, के साझा आयो यहाँनिर? ए स्क्वायर साझा आयो, के बच्यो? 2a minus 1, यहाँनिर प्लस 1 साझा आयो, ए माइनस 2। यसो गरेर चाहिँ यहाँनिर होला जस्तो चाहिँ लागेन मलाई। कुन कुनमा साझा ल्याउने भन्ने हो है। यो दुइटामा यसरी त खण्डीकरण हुने रहेछ। 2a cube minus 2 यो चाहिँ यता ल्याउँ, plus a minus a square. यसमा चाहिँ अब साझा ल्याउँला, प्लस ए, यस्तो गरे पनि भयो, यस्तो गरे पनि भयो, ए स्क्वायर प्लस ए। हेर्नुहोस् त यहाँ 2 साझा आयो, ए क्युब माइनस 1 भयो है। यहाँनिर माइनस 1 साझा आयो, ए होइन ए साझा आयो, ए साझा आयो, के भन्छ ए माइनस 1 है, ए माइनस 1, ए साझा आयो, माइनस 1 साझा देखेर माइनस के छैन साझा ए भयो है। 2 यहाँ सूत्र ए क्युब, यसलाई क्युब मान्ने भने हेर्नुहोस् त, यसलाई क्युब मान्न पाएन, a cube minus b cube हो, त्यो हुन्छ a minus b a square minus ab भन्नाले ए नै भयो, बी भन्नाले 1 हो, प्लस बी स्क्वायर भन्नाले 1, यहाँनिर पनि प्लस है। अनि यहाँनिर a into a minus 1, a minus 1 a minus 1 साझा आयो, ए माइनस 1। यहाँनिर के बच्यो? 2 पनि बच्यो, a square plus a minus 1 minus a पनि बच्यो, ए माइनस 1 छँदैछ। यहाँ चाहिँ के भयो? 2a square plus 2a minus 2 minus a, A minus one two A square यहाँनिर है, टु ए स्क्वायर, यहाँनिर ब्राकेट लाउनु परेन, यो पनि परेन, भित्र गुणन गरिसक्यो, यो लगाइदिउँ। टु ए स्क्वायर योबाट यो गर्दा minus A minus A minus A minus two। अब दोस्रो अव्यञ्जक के छ? ए क्युब माइनस वान, यसलाई मैले अगाडि लेखिदिएँ माइनस वान, ल ठिकै छ, पहिला यसरी नै सारौँ। A square A cube minus one, यहाँ सुरुको दुईटामा साझा हो छ त, यी दुईटामा साझा ल्याउँ, ए साझा ल्याएर ए स्क्वायर साझा ल्याएर ए माइनस वान, केही छैन वान साझा A minus one, A minus one दुईटैमा साझा A square plus one, A minus one यहाँ पनि ए माइनस वान यहाँ पनि, त्यसैले साझा गुणनखण्ड ए माइनस वान, त्यसैले मौसा पनि ए माइनस वान। यसको आन्सर यही होला जस्तो लाग्छ मलाई, ए माइनस वान नै हो। ल यसरी चाहिँ हामीहरूले आज यो 3 नम्बरको यहाँनिर गरेर सकायौँ है। अब बाँकी रहेका यसका प्रश्न हामी अर्को पाठमा गर्नेछौँ। आजलाई यति गर्छौँ। हस्, धन्यवाद।